साथीहरू नमस्कार, के छ हाल खबर है? धेरै साथीहरूको प्रश्न रहेको छ अझै पनि हैन, कोरियन भाषाको नयाँ फर्म कहिले खुल्छ भनेर धेरै साथीहरूले सोध्नु भएको छ। साथीहरू, त्यस सम्बन्धी सानोतिनो भए पनि आफूले जानेको अपडेटहरू चाहिँ ल्याइदिएको छु। साथीहरू, तपाईँहरू यदि पुरानो स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई धेरै इपिएसको बारेमा थाहा भएकै कुराहरू हो। यदि नयाँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूको आफ्नो पढाइलाई एकदम फोकस गर्नुहोला। नयाँ स्टुडेन्टहरूले चाहिँ हैन कलर भिजनहरू यसो मेडिकल चेकहरू हुन्छ नि, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँहरूले गऱ्यो भने चाहिँ तपाईँहरूलाई पछि सजिलो हुन्छ। कलर भिजन गऱ्यो भने चाहिँ है तपाईँहरूले चाहिँ हैन न्यू फर्म भर्ने व्यक्तिहरू चाहिँ हैन एकदमै पुलिस रिपोर्ट क्लियर हुनुपर्छ हैन, कुनै पनि फौजदारी कार्यमा लागेको हुनु पर्दैन है, लागेको हुनु हुँदैन। त्यसपछि तपाईँहरूले नयाँ फर्म भर्ने व्यक्तिहरू चाहिँ 18 वर्ष पुरा भएर 39 वर्ष ननागेको हुनुपर्छ र साथै तपाईँहरूको हैन अन्य देशमा जान रोक नलागेको हुनुपर्छ। पासपोर्टको भ्यालिडिटी डेट हुनुपर्छ है, कम्तीमा 1 वर्षको डेट चाहिँ हुनैपर्छ है, पासपोर्ट एक्सपायर हुनुभन्दा 1 वर्षको डेट चाहिँ हुनैपर्छ है। त्यस्तो व्यक्तिले चाहिँ तपाईँहरूले चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्न सक्नुहुनेछ है। र तपाईँहरूलाई चाहिँ हैन फर्म भर्ने तरिकाहरू नै मेरो युट्युब च्यानलमा आउने नै छ। यदि तपाईँहरूले हैन एक्जामहरूको लागि तयारी गर्दै हुनुहुन्छ भने अल the best. नेपालमा अहिले कम्पिटिसन एकदमै धेरै छ भने चाहिँ यो पालिको कोरियन भाषाको नयाँ फर्म चाहिँ अगस्त महिनातिर चाहिँ खुल्न सक्ने सम्भावना छ, अथवा त्यो अगस्त महिनामा चाहिँ न्युजहरू पनि आउन सक्नेछ जुन इपिएसको वेबसाइटमा एचआरडीको वेबसाइटमा चाहिँ प्रकाशित गरिनेछ। त्यसैले तपाईँहरू चाहिँ आफ्नो पढाइलाई चाहिँ स्टडीलाई चाहिँ निरन्तरता दिँदै गर्नुहोला। तपाईँहरूले चाहिँ हैन एक्जाम पास गर्नलाई अहिले भने जस्तो सजिलो छैन। अहिले यो पालि चाहिँ एकदमै गाह्रो छ हैन, गएको पालि पनि एकदमै गाह्रो भएको थियो एक्जाम पास गर्नलाई, त्यसैले यो पालि पनि एकदमै गाह्रो हुन्छ। एक्जाम पास गर्नु भए तापनि कलर भिजनमा फेल भएको कारणले गर्दा धेरै व्यक्तिहरू फेल हुनुभएको थियो। त्यसैले तपाईँहरूको कलर भिजन पनि एकदमै राम्रो हुनुपर्छ। कलर भिजन बिग्रियो भने मात्रै तपाईँहरूको एक्जाममा 100मा 100 ल्याए पनि तपाईँहरू फेल हुने सम्भावना त्यसरी हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। सबैले अल the best, राम्रोसित तयारी गर्नुहोला। रिडिङ लिसनिङहरू हुन्छ, राम्रोसित सुन्नुहोला, बुझ्नुहोला। वर्ड मिनिङ एकदमै इम्पोर्टेन्ट पर्छ। वर्ड मिनिङको एकदमै हैन हरेक च्याप्टरको वर्ड मिनिङ राम्रोसित बुझ्नुहोला। ग्रामरहरू राम्रोसित गरेर तपाईँहरूले चाहिँ हैन दिनकै सेट क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। त्यसले तपाईँहरूलाई हैन सुधार पनि ल्याउँछ एक्जाम गर्नको लागि। त्यसैले तपाईँहरू चाहिँ नआत्तिनु, फर्म खुल्ने नै छ। तपाईँहरू आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिँदै गर्नुहोला। हस् त, धन्यवाद। खामसाहमिदा सबै साथीहरूलाई बाई बाई।